मार्ने सम्मको चाहिँ धम्की थियो मलाई भनेर महामहिम प्रचण्डले भनेको सुनियो। मलाई के भन्न मन लाग्छ भने राष्ट्र ठुलो हो कि एकजना व्यक्ति ठुलो हो? राष्ट्रको निम्ति प्रचण्डले बलिदान गरेको भए के हुन्थ्यो? राष्ट्रको निम्ति उहाँले हेगमा गएर झुन्डेको भए के हुन्थ्यो? त्यो राम्रो हुन्थ्यो, सबैले सम्मान गर्थे। तर राष्ट्र बेचेर उहाँले आफ्नो छाला जोगाउने काम जुन गर्नुभयो त्यो गद्दारीपूर्ण काम गर्नुभयो। व्यक्ति समग्रको हितको निम्ति व्यक्तिको बलिदान हुन्छ, तर अंशको निम्ति समग्रको बलिदान हुन सक्दैन। तर नेपालको इतिहासमा समग्रको निम्ति अंशको निम्ति समग्रको बलिदान गराइयो यहाँ। त्यस कारणले यो गम्भीर राष्ट्रघात छ। उहाँहरूलाई हामीले के भनेर सम्बोधन गर्ने? नेपालका दलाल, साम्राज्यवादी दलाल भनेर सम्बोधन गर्ने हो वा देशका नेता भनेर सम्बोधन गर्ने हो? यो विषयमा नेपाली जनताले भनिसकेको छ, टिप्पणी गरिसकेको छ। तयार छौँ, तर हामी राष्ट्र बेच्न तयार छैनौँ, राष्ट्रघातीहरूलाई छुट दिन तयार छैनौँ। हामी यी राष्ट्रघाती दलालहरू जसले राष्ट्रघात गरेका छन्, जनघात गरेका छन्, तिनीहरूलाई हामीले कुनै पनि हालतमा माफी दिने छैनौँ। नेपाली जनताले माफी दिने छैन। यो एउटा हाम्रो प्रतिबद्धता हो। त्यसैले यहाँ उनीहरूले यदि साम्राज्यवादका बुटहरू ल्याएर, यदि बन्दुक र गोलीहरू ल्याएर नेपाली जनतालाई भुट्न खोज्छन् भने पनि हामी बलिदान गर्न तयार छौँ, तर हामी तिनीहरूलाई यो देश सुम्पन दिन तयार छैनौँ। यदि यी शासकहरूले साम्राज्यवादको दलाली गरेर, दलाली गर्ने न्युमा यहाँको शक्तिलाई दुरुपयोग गरेर यदि नेपाली भएर गौरवको छाती फुल्लाएर बाँच्न पाउने कि नपाउने? हामीले गर्वका साथ हाम्रो देश सगरमाथाको देश हो, हामी स्वतन्त्र राष्ट्रका नागरिक हौँ भनेर हामीले भन्न पाउने कि नपाउने? यो एउटा गम्भीर प्रश्न यति बेला खडा भएको छ। आज एकातिर भारतीय विस्तारवादले मुलुकको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सीमाहरूमा अतिक्रमण गरेर 72 भन्दा बढी सीमा क्षेत्रहरूमा हमला बोलिरहेको छ, त्यहाँको जमिनमाथि अतिक्रमण गरिरहेको छ, सीमाहरू सारिरहेको छ। एकातिरको पीडा यस्तो छँदैछ। अर्कोतिर कालापानी, लिपुलेख, लिम्पियाधुरा माथि हमला बोलिरहेको छ। नेपाली भूमिमाथि गिद्धे दृष्टिकोण लगाएर नेपाललाई खान खोजिरहेको छ। अर्को पीडा एकातिर छ। यही पीडामाथि पीडा भइरहेको अवस्थामा फेरि यहाँका सत्तासीन शासकहरू नेपालको स्वाधीनतामाथि धावा बोल्दै तुच्छ कमिसन, तुच्छ फाइदा र तुच्छ कुर्सी स्वार्थको निम्ति सिङ्गो देशलाई बन्धक राख्न खोजिरहेका छन्। हाम्रो देशलाई साम्राज्यवादको उपनिवेश बनाउन खोजिरहेका छन्। हामीले देख्यौं नेपालका बिग पार्टीहरू, यी बिग पार्टीहरूको उद्देश्य के छ? आज देशलाई राष्ट्रघात गरिरहेका छन्, जनघात गरिरहेका छन्। आज नेपालमा एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भनेर नेपालका लाखौं लाख जनताहरू आज सडकमा उत्रिरहेको बेलामा संसदभित्र संसदहरूले, राष्ट्रवादी संसदहरूले आन्दोलन गरिरहेको बेलामा यहाँका सीमित शासक भनाउँदाहरू साम्राज्यवाद र विस्तारवादका को दलाली गर्ने र उनीहरूको जुठो पुरा खाएर उनीहरूको आशीर्वादमा सत्तामा टिक्न पल्केका ती शासकहरूले आज लाखौं करोडौं जनताहरूको आवाजलाई कुल्चेर, बुट लाठी र गोलीले कुल्चेर आज उनीहरूले यो देशलाई साम्राज्यवादको क्रीडास्थलको रूपमा गराउन खोजिरहेका छन्। आज हाम्रो यहाँको नियम कानुन, यहाँको संविधान, यी सबैमाथि अमेरिकी साम्राज्यवादको नीति लागू हुने गरी नेपाललाई उनीहरूको उपनिवेश बनाउन खोजिरहेका छन्। यो हाम्रो निम्ति सही छैन। हामी खबरदार गर्न चाहन्छौँ, नेपाली जनताको व्यापक विरोधका बावजुद पनि आज तिनीहरूले जुन किसिमको संसदमा एमसीसीलाई पास गरे, घृष्टता गरे, त्यसको हामी राष्ट्रव्यापी रूपमा भण्डाफोर गर्न चाहन्छौँ। भण्डाफोर मात्र होइन, हामीले त्यो एमसीसीलाई कुनै पनि हालतमा यो धरतीमा लागू हुन दिने छैनौँ। यो हाम्रो प्रतिबद्धता हो। हामीले आवश्यक पर्यो भने सडकमा रगत बगाउन तयार छौँ, तर हामी राष्ट्र बेच्न तयार छैनौँ। राष्ट्रघातीहरूलाई छुट दिन तयार छैनौँ। हामी यी राष्ट्रघाती दलालहरू जसले राष्ट्रघात गरेका छन्, जनघात गरेका छन्, तिनीहरूलाई हामीले कुनै पनि हालतमा माफी दिने छैनौँ। नेपाली जनताले माफी दिने छैन। यो एउटा हाम्रो प्रतिबद्धता हो। त्यसैले यहाँ उनीहरूले यदि साम्राज्यवादका बुटहरू ल्याएर, यदि बन्दुक र गोलीहरू ल्याएर नेपाली जनतालाई भुट्न खोज्छन् भने पनि हामी बलिदान गर्न तयार छौँ, तर हामी तिनीहरूलाई यो देश सुम्पन दिन तयार छैनौँ। यदि यी शासकहरूले साम्राज्यवादको दलाली गरेर, दलाली गर्ने न्युमा यहाँको शक्तिलाई दुरुपयोग गरेर यदि कुनै चिज नबोकुन्, कुनै हतियार नबोकुन्, त्यो बोक्ने स्थिति नआओस्। यदि त्यो बोक्ने स्थिति आयो भने शासकहरूको निम्ति ठुलो दुर्भाग्य हुनेछ। त्यस भएको हुनाले हामी चुनौती दिन चाहन्छौँ, शासकहरू किसानहरूलाई नहेप, किसानहरूलाई नहेप, किसानमाथि ज्यादती नगर। हामी यो चुनौती दिन चाहन्छौँ। यो राष्ट्र हाम्रो हो, यो देश हाम्रो हो, यो धरती र यो माटो हाम्रो हो। एमसीसीले त्यही हालत गर्नेछ र नेपालका शासकहरूलाई, अहिलेका शासकहरूलाई नेपालका किसानहरूले धुलो चटाइदिन सक्नेछन्। कति बेला भने जति बेला किसानहरूले आफ्नो औजारहरू लिएर सडकमा उत्रिनेछन्, त्यसलाई पुलिस प्रहरीका सेनाका बन्दुकहरूले छेक्न सक्ने छैनन्, कसैले पनि छेक्न सक्ने छैन, यो शासकले पनि छेक्न सक्ने छैन। त्यस कारणले त्यो धावा हामी बोल्न चाहन्छौँ, त्यसको उद्घोष पनि हामी यहीँबाट गर्न चाहन्छौँ।
कसरी नेपालमा छिर्यो भन्ने कुरामा तपाईहरुलाई छोटो म अलिकति जानकारी गराउँछु। एमसीसी अहिले भन्दा केही वर्ष, दशौं वर्ष अगाडि विभिन्न धर्मको प्रचारमा क्रिस्चियन धर्म, आइएनजीओ र प्रत्येक ठाउँ ठाउँमा नेपालका भूमिहरू अनुगमन गर्नलाई छिरिसकेको थियो। त्यहाँ नेपालको कुन कुन भूमिमा खानी लगायतका नेपालका जनताका कमजोरी, नेताका कमजोरी लगायतका विभिन्न प्रमाण फेला पारिसकेपछि नेपालको खानी कसरी कब्जा गर्न सकिन्छ भनेर उसले एउटा भिजन बनायो। त्यो भिजन अन्तर्गत बिजुली जुन सुरुङ मार्गबाट खनेर नेपालको खानी कब्जा गर्नलाई ऊ छिरेको छ, जहाँ नेपाली नेताहरू साम्राज्यवादी नीतिले अन्तर्गत अमेरिकी साम्राज्यवाद उसको नीति अन्तर्गत कुनै पनि देशलाई आफूभन्दा अगाडि बढ्न नदिने सक्ने उसको एउटा नीति हो। त्यही नीति अन्तर्गत आज अमेरिकी साम्राज्यवाद भन्दा विश्वमा एउटा चीन उदाएको अवस्थामा, त्यो अवस्थामा जुन देखिन्छ अमेरिकी साम्राज्यवादीले केही छिमेकी देशहरूको जहाँनिर आफूले प्रयोग गरेर ती भूमि प्रयोग गरेर उसको रणनीति भनेको इन्डोनेसिया विकसित राष्ट्रलाई घेर्ने रणनीति हो। त्यही रणनीति अन्तर्गत आज नेपालमा एमसीसी भित्रिएको छ, जहाँ नेपालका दलाल संसदीय वर्गहरू भन्दाहरू डलरमा बिकिसकेका छन्। नेपाली जनताहरूलाई रोजगारीको लोभ देखाएर लाखौं डलरमा किन्न खोजिराखेको छ। खबरदार दलाल संसदीय वर्गहरू, आज हामी यस मञ्चबाट किसानहरूले चुनौती दिन चाहन्छ, तिमीहरूले एमसीसी पास गरे पनि गाउँ गाउँबाट नेपाली किसानहरू हैँसिया कुटो कोदालो लिएर कुदाउने छन्। तिम्रा कागजमा सीमित होलान् ती एमसीसी पासहरू, तर यथार्थमा हामीले प्रयोग गर्न दिने छैनौँ। नेपालका किसान जगतहरू उठिसकेपछि अहिलेसम्म नेपालका किसान जगतले हतियार उठाएको छैन। जुन घाँस काट्ने हतियारहरू बन्दुक बोक्न तयारी छन्। सुरक्षाकर्मी मित्रहरूलाई भन्दछु, जहाँ तपाईँहरूले यो देशका लागि हिजो हामीले एमसीसीको विरुद्धमा माइती घरमा मण्डलमा घेर्न जाँदा हाम्रा साथीहरूको खुट्टा भाँच्नुभयो, टाउको फुटाउनु भयो। भोलि यो देशमा एमसीसी आउँदाखेरि पहिलो टाउको तिमीहरूको फुट्नेछ, याद गर। अब नेपाली किसान मजदुर जनताहरूले आन्दोलनमा सक्सेस भएर सपोर्ट गर्ने कि नगर्ने? यो देशका लागि एउटा प्राणघात, एउटा नागरिक तिमी पनि हौ यो देशका। पत्रकार मित्रहरूले कलम चलाएर यी संसदीय दलहरूलाई प्रत्यक्ष अब लखट्नुपर्छ भन्छु र एमसीसी सशक्त रूपमा खारेज गर्नुपर्छ। जहाँनिर देखिन्छ अहिले सत्तामा बसेको काङ्ग्रेसले 2011 सालमा गरेको कोशी सम्झौता हेर्नुहोस्, नेपाली जनताले वर्षै पछि बाढीले कति क्षति बिहोर्नु परेको छ। 2052 सालमा यही शेरबहादुर देउपाले गरेको तपाईँको महाकाली सन्धिले हेर्नुहोस् कहाँनिर पुर्याएको छ। त्यसै गरी 2058 सालमा नेपाली जनतालाई जुन रक्तम्य बनाएर सङ्कटकाल घोषणा गर्ने शेरबहादुर देउपा फेरि देश बेचेर तिमीले यो देशलाई बाँच्छु भनेर चिताएका होला। खबरदार, नेपाली किसानहरूले लखेट्नेछन्। तिमीलाई यही मञ्चबाट हामी चुनौती दिनेछौँ, नेपाली श्रमजीवी किसान मजदुरहरूले, नेपाली जनताहरूले लखेट्नेछन् र आफ्नो अधिकार र आफ्नो सुनिश्चित गर्नेछन्। त्यसै गरी केही साथीहरूले अग्रज वक्ताहरूले पनि राख्नुभयो कृषिको सम्बन्धमा। कृषिमा नेपालका कृषिको क्षेत्रमा विभिन्न आइएनजिओ इनजिओ प्रवेश गरेर नेपालमा भएका हाइब्रिड बिउहरू सबै नष्ट गर्ने अवस्थामा, हाइब्रिड बिउ छिरेर भित्राएर लोकल बिउहरू नष्ट गर्ने अवस्थामा आएको छ। देख्नुहुन्छ खुमलटारको तपाईँको यहीँ प्रत्येक हेर्न जानुहुन्छ भने विदेशी धानको प्रडक्ट गर्न तयारी भएको छ। हेर्नुहोस्, हाइब्रिड नामको बोयर जातको बाख्रा भित्राएर यहाँका लगेका खरी जातका बाख्राहरू तपाईँको लोप हुन लागेका छन्। नेपालका साम्राज्यवादीको नीतिमा कृषि नीतिमा पनि कब्जा गर्न गएको छ। यसलाई हामीले प्रत्येक ठाउँमा निगरानी र गर्नेछौँ। त्यसै गरी हामीले अर्को शब्द के भन्न चाहन्छौँ भने एउटा किसानको क्षेत्रमा विभिन्न बिचौलिया तत्त्वहरू हाबी भएको छ। बिचौलिया तत्त्वहरूले के गरेको छ भन्नुहुन्छ भने हिजो भर्खर पोल्ट्री बिचौलियाहरूले कुखुराको मूल्यको 2-4 रुपियाँ अस्ति भर बढाएका छन्। प्रत्येक बेला पोल्ट्री व्यवसायहरूको कुखुराको मूल्य, दानाको मूल्य बढाएका छन्। यिनीहरूले बिचौलियाहरूले आफ्नो कब्जामा बनाउनका लागि, साम्राज्यवादी अन्तर्राष्ट्रिय नीति भित्राउनका लागि यी फटाहरू प्रवेश गरेको देखिन्छ। खबरदार भन्न चाहन्छौँ हामी किसान सङ्गठनले कुनै पनि हालतमा दानाको मूल्य फिर्ता नगरेसम्म भोलि यी दानाका उद्योगीहरूलाई हामीले जानेका छौँ। किन भन्दाखेरि यिनीहरूले यी कुखुराको मूल्य अस्ति 6 रुपियाँ 50 पैसा बढाएका थिए, लगत्तै फेरि यी पोल्ट्री बिचौलियाहरूको एउटा कुखुराको पाल्ने हाम्रा किसानहरूलाई, दाजुभाइहरूलाई टाट पल्टने अवस्थामा आएको छ। यो एउटा मैले तपाईँहरूलाई अवगत गराएँ। त्यसै गरी तपाईँको भूमि सम्बन्धीमा अलिकति तपाईँहरूलाई राख्न चाहन्छु। भूमि, नेपालका भूमि, उर्वर भूमिहरू प्रत्यक्ष प्लटिङ आज हेर्नुहुन्छ भने पाखा पाखामा यी साम्राज्यवादी नीतिहरूका अखण्ड खोल बढेका संसद वर्गहरू भूमि प्लटिङ गरेर भाँजोमा परिणत भएका छन्। कुनै पनि नेपालको उत्पादन 6 करोड जनसङ्ख्यालाई पुग्ने उत्पादन तयारी गर्नुपर्ने अवस्था यो नेपालको छ, तर 3 करोड जनसङ्ख्यालाई पुग्ने खाने एउटा खाद्य पनि पुर्याउन सक्ने अवस्था छैन। यो दलाल संसदीय व्यवस्था आफ्नो स्वार्थमा मात्रै लागेको छ। त्यस कारणले अब हामीले यो देशमा अब लड्नुपर्छ भने दुईटा वर्ग छ। एउटा दलाल पुँजीवादी संसदीय व्यवस्था कुर्सीमा बसिएको छ, अर्को वर्ग भनेको क्रान्तिकारी वर्ग छ। अब क्रान्तिकारी ध्रुवीकरण भएर एक ठाउँमा हामी लड्न तयारी नभएन भने यो देश बचाउन गाह्रो छ। संसदीय दलाल वर्गहरूलाई हिजो युवा वर्ग भन्ने मलाई एउटा हाँसो पनि उठ्यो, एउटा युवा वर्ग भने काङ्ग्रेसका गगन थापाले धेरै ऋण बोकाउने रे। गगन थापालाई यही मञ्चबाट म चुनौती दिन चाहन्छु। हिजो प्याटको कार्यक्रम ल्याएर बाख्रा पाल्ने खाएर तिमीले कति करोड खाएर फेरि एमसिसीको कार्यक्रम ल्याएर खान चाहन खोजेका होला। त्यो खाएको भेटियो भने किसान महासङ्घले तिम्रा खुट्टा भाँच्नेछन्। हिजो त चुनावको बेलामा तिमीले केही क्षणले बाँचेका थियौ, अब यो एमसिसी पास गरेर फेरि जनताको माझमा जान्छु भनेको होला। यो किसानका हतियार चलिसकेपछि एक दिन नष्ट गर्नेछ, खबरदार भन्न चाहन्छु। त्यसै गरी हिजो जसवर्ष जनयुद्ध लडेका प्रचण्डलाई के भन्न चाहन्छु भने म, तिमीले आत्मसमर्पण गरेर आज देशलाई बेच्न जहाँ पुग्यौ, तिमीलाई पनि आज एमसिसीको विरुद्धमा जनताहरूले टाउको फुटाइरहेको अवस्था थियो। तिमी भनेको त्यहाँनिर सम्झौता गर्न गयौ, त्यसलाई पनि चुनौती दिन चाहन्छु। अब जनताले तिमीलाई पनि छोड्ने छैनन्। खबरदारी, कति दिन सुरक्षाकर्मीको घेराभित्र रहला, कति दिन तिमी आफ्नो नियन्त्रणमा रहला, यसलाई हामी चुनौतीसम्म दिन चाहन्छु। अर्को विषय नेपालको हेर्दा म लगभग धेरै ठाउँमा किसानको क्षेत्रमा घुमे। नेपालका भूमिहरूमा हेर्न जाँदा सुक्खा भनेर केही पनि छैन। जुन नाडै देखिन्छ कि सिँचाइका अफिसहरूमा घुम्न जाँदा तपाईँहरूको ध्यान हुन्छ, खरबौँको रकेट, करोडौँको रकेट रकम विभिन्न आइनजन खोलिएको छ। विभिन्न आइएनजिओ एनजिओको अवस्थामा यी अवस्थाले के गर्छ? नेपालमा अहिले हेर्नुहुन्छ भने आइएनजिओ र एनजिओ कतिवटा रहेछन् भन्नु त 9वटा रहेछन्। 9वटा आइएनजिओ एनजिओले के गरेको छ भन्दाखेरि 5 अरबदेखि 10 अरबसम्म 10 वर्ष प्रोजेक्ट बनाएर खाएको छ। अस्ति मैले 2-4 ठाउँमा यसो अनुगमन गरेँ। यी सबै यी दलाल पुँजीवादीहरूले आफ्नो कमाइ खाने एउटा भाँडो बनाएका छन्। यसका लागि अब नेपालका किसानहरू प्रत्येक ठाउँबाट प्रत्येक दर्जाबाट एक एक भरेर लड्न अगाडि बढाउँ र मजदुरहरू र सम्पूर्ण जनताहरू आफ्नो देशको स्वाधीनता बचाउनका लागि एकचोटि यो व्यवस्थाको विरुद्ध लड्नुपर्छ। जहाँनिर तपाईँ र हामीले यो देशका बचायौँ भने भोलि पुर्खालाई बच्न तयारी हुन्छ, बचाउन सक्छौँ, जोगाउन सक्छौँ। र हाम्रा देशका नागरिकहरू अब एक ढिका देशभक्त दलाल संसदीय व्यवस्था हुने कि क्रान्तिकारी शक्ति बने, एउटा कुर्सीमा बचाउनका लागि बच्ने शक्ति बन्ने कि तपाईँहरू हामी एउटा क्रान्तिकारी एक ढिका भएर, त्यसै गरी अब हामीले यस संयुक्त किसान सङ्गठनलाई किसानका झन्डा हैँसा र तारो बोकेका झन्डाहरू फरफराएर किसानका समस्याहरूको घर घरमा पुग्न र किसानका समस्या हल गरेर यो देशमा एकचोटि हिजो तपाईँको भीमदत्त पन्थले आफ्नो किसानका कि चोत हलो कि छोट हलो भकारी फोहोर जस्ता आन्दोलन चलाएर जुन तपाईँको आफ्नो ज्यान इन्डियाका सेनाले टाउको काटेर हत्या गरेको थियो, भोलि हाम्रा शीर्ष किसानका नेताहरू पनि किसानका लागि अन्याय र अत्याचारको लागि बलिदान दिन तयार बन्नुपर्छ। यति भइसकेपछि यो देशमा आत्मनिर्भर बनाउन सकिन्छ, होइन भने यी दलाल भूमाफिया, दलाल पुँजीवादी वर्गहरूले विभिन्न ठाउँमा किसानका भूमिहरू कब्जा गरेर आफ्नो नियन्त्रणमा लिएका छन्। जहाँनिर प्लटिङ लगाएर मैले अस्ति एउटा तपाईँको अनौपचारिक रूपमा यो कैलालीको मेयरलाई चाहिँ के भन्ने फोन गरेको थिएँ, के जग्गा प्लटिङमा उनी सहभागी रहेछन्। उनले के भन्छन् भन्दा तपाईँ जग्गा प्लटिङमा, मैले काठमाडौँ घर किन्न नपाउने, जग्गा किन्न नपाउने रे। हेर्नुहोस्, मेयरदेखि लिएर संसदसँगको जग्गा प्लटिङमा लागेका छन्। यी फटाहरूको विरुद्धमा आज हेर्नुहुन्छ भने शेरबहादुर देउपाको 500 रोपनी जग्गा आर्जु देउपाले नाममा छ भनेर पत्ता लागेको छ। ईश्वर पोखरेलले तपाईँको सयौँ रोपनी जग्गाहरू किनेर राखेका छन्। ल हुँदाहुँदै बालुवाटारका जमिनदेखि लिएर हरेक हराप्ने यी फटा यी कम्युनिस्ट भन्नेहरूदेखि लिएर काङ्ग्रेसहरूले नेपालका भूमि प्लटिङ गरेर जुन नष्ट गर्न लागेका छन्, यसको विरुद्धमा भोलिदेखि नेपाल किसान सङ्गठन एकबद्ध जनाएर आन्दोलनमा उत्रन तयार हुनुपर्छ र सबै जनसमुदायहरूले र एमसिसीको विरुद्धमा अब एकचोटि एक ढिका भएर यो देशका लागि लड्न तयारी बन्नुपर्छ। आफूसँग जे छ हैसियत छ, हैसियत लिएर लड्ने किसानहरू, मजदुरहरू आफ्नो आफ्नो फ्याक्ट्रीबाट जे छ आफ्नो फ्याक्ट्रीबाट चक्कु लिएर उठ्ने र विद्यार्थीहरू तपाईँको कलम लिएर उठ्ने, पत्रकार कलम लिएर उठ्ने सुरक्षा कर्मीहरूलाई पनि म जानकारी गराउँछु कि जहाँनिर तपाईँहरूले देशको रक्षाका लागि जो देशको लागि लडेको छ त्यसको लागि लड्नका लागि भोलि यी दलालहरूको लागि तिनीहरूलाई फर्काऊ भनेको हतियार उतैतिर फर्काउन तयार हुनुपर्छ भन्दै र आगामी दिनमा यो राष्ट्रघाती एमसिसी जुन तरिकाले आएको छ यसलाई खारिज गर्नका लागि अगाडि बढ्नु भन्दै मेरा मन्तव्य यही अन्त्य गर्छु। हस्त अभिवादन।